हामीले अघिल्लो भिडियोमा क्वान्टम थ्योरीको प्रयोगात्मक पक्षबारे कुरा उठाएका थियौं। यसको लागि ब्रह्माण्डमा व्याप्त ऊर्जासँग आफ्नो मस्तिष्कलाई जोड्नु पर्ने प्रक्रिया बताइएको छ। यो त्यो परम चेतन अवस्था हो जसले बाह्य स्थितिलाई फेरबदल गर्न सक्छ। यो स्थितिमा पुगेपछि मान्छेलाई यस्तो ऊर्जा प्राप्त हुन्छ कि उसको चाहनामा अरू कुराहरू फेरबदल हुन थाल्छ। क्वान्टम थ्योरीका अन्वेषकहरू अनुसन्धान गर्ने क्रममा इलेक्ट्रोनलाई फोरेर हेर्ने अवस्थामा पुगे। जब उनीहरूले इलेक्ट्रोनभित्रका तत्त्वहरूको अध्ययन गरे तब साह्रै नराम्ररी झस्के। त्यहाँभित्रका तत्त्वहरू न्युटनको गुरुत्वाकर्षणको नियममा नबाँधिने कुरा थाहा लागेको छ। तिनीहरू तरङ्गका नियम अनुसार पनि चल्दैनन्। वैज्ञानिक नियमभन्दा बाहिर रहेका ती तत्त्वहरू सार्वभौम खालका छन्, विज्ञानले तय गरेका नियमभन्दा बाहिर। बाइबलमा के भनिएको छ? प्रकाश पुस्तकको 21 अध्यायको 6 पदमा परमेश्वरले भन्नुभएको छ, म नै अल्फा र ओमेगा अनि आदि र अन्त्य हुँ। उहाँ सबै नियमभन्दा माथि हुनुहुन्छ। उहाँलाई इच्छा लागे नियममा बस्नुहुन्छ, इच्छा नलागे बस्नुहुन्न। खोजकर्ताहरूले अहिले एउटा निष्कर्ष निकालेका छन्, इलेक्ट्रोन भन्दा पनि सूक्ष्म कणहरूले कतिखेर कुन रूप धारण गर्छ केही भन्न सकिन्न। अब उनीहरूले बाइबल पल्टाउनुपर्छ। यूहन्नाको सुरुको अध्याय पढ्दा हुन्छ, त्यहाँ प्रश्न लेखिएको छ परमेश्वरको स्वरूपबारे। अब विज्ञानको प्रयोगशालाबाट बाहिर निस्केर क्वान्टम थ्योरीका अन्वेषकहरूले प्रार्थना गर्दा हुन्छ। उहाँहरू जहाँ पुग्नु भएको छ अब त्योभन्दा उता उहाँहरूले केही पनि पाउनुहुन्न। उहाँ खोज सकिन्छ तब सुरु हुन्छ परमेश्वरको राज्य, अर्थात् पवित्र बाइबल। अब आत्माको खेल सुरु हुन्छ जसलाई कुनै नियमले बाँध्न सक्दैन। बाइबलको 14 अध्यायको 22 देखि 26 पदहरूमा के लेखेको छ? येशू ख्रीष्ट पानीमाथि हिँड्नु भएको छ। विज्ञानले त पानीमा टेकेर हिँड्न सकिँदैन भन्छ। सम्भव कसरी भयो? क्वान्टम थ्योरीका समर्थकहरू भन्छन् ब्रह्माण्डको विशाल शक्तिसँग मस्तिष्कलाई जोड्न सक्यो भने जे चाह्यो त्यो गर्न सकिन्छ। कठिन बाटो छोडिदिनुहोस्, बाइबलमै छ उपाय। तपाईँहरू भर्खर पत्तो लगाउँदै हुनुहुन्छ, तर बाइबलमा त हजारौं वर्ष अगाडि नै लेखिएको थियो कि ख्रिस्ट येशूको नाममा पितासँग प्रार्थनामा जे माग्छौ त्यो पाउनेछौ। यूहन्ना पुस्तकको 14 अध्यायको 12 देखि 14 पदहरूमा प्रश्न लेखिएकै छ त। क्वान्टम थ्योरीका अन्वेषकहरूलाई धन्यवाद दिनुपर्छ, किनकि उनीहरूले पवित्र आत्माको अस्तित्वलाई वैज्ञानिक रूपले नै स्वीकार्न विश्व जगतलाई सहमत गराउँदैछन्। हवस् त गाब्रिएल एनके श्रेष्ठलाई आज बिदा दिनुहोस्। अर्को सन्दर्भमा नयाँ भिडियोको साथ फेरि भेटौँला। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न कृपया नभुल्नुहोला। धन्यवाद।